हेलो साथीहरू, गुड मर्निङ साथीहरू। अहिले चाहिँ हामी बिहान बिहान नदीपुर आएको छौँ सानो फुपूको घरमा। यहाँ चाहिँ बच्चाको चाहिँ आज न्वारन छ, देख्न सक्नुहुन्छ मिलन है, मिलन अनि सृष्टि बहिनी दुईजनाको फर्स्ट बेबी छोरी हो होइन, उसको चाहिँ आज न्वारन हो। त्यही भएको भएर हामी चाहिँ न्वारनमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। मैले चाहिँ डाइरेक्ट यहाँ आएपछि बल्ल यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि फेरि मान्छेहरू थियो नि त, त्यही भएको भएर मलाई चाहिँ अप्ठ्यारो लाग्यो। त्यही भएर चाहिँ मैले जस्ट थोरै क्लिप्सहरू मात्रै खिचेको थिएँ। अनि त्यही भएको भएर अहिले चाहिँ मैले भोइस डब गर्दैछु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू। अनि यो भिडियो चाहिँ लक्ष्मी पूजाको दिनको भिडियो हो साथीहरू। कारणवश आउन चाहिँ अलिकति ढिलो नै भयो, त्यसको लागि सरी साथीहरू। अनि आजको भ्लग पछि नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूले हाम्रो भाइटिकाको भ्लग हेर्न पाउनुहुनेछ। अब राख्न त अलिक छिटो छिटो राख्नुपर्ने थियो, एडिट गर्न अलिकति टाइम लाग्यो, त्यही भएको भएर ढिलो भयो साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
ल
नमस्ते, ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
आज त ह्याप्पी बर्थडे हो कि सबैको? कुकुर त नबनाइदिउँ न। कुकुर बनाइदिन्छ नि तिहारमा।
यहाँ बुढाबुढी लुकेर के गर्नु लाग्छ है?
लुकेर खानु लाग्यो, भिडियो बनाइदिनु भयो नि।
थाहा भइहाल्यो है।
ह्याप्पी तिहार सबैजनालाई। यसमा चाहिँ लसुन छ, लसुन खानेकोमा हालिदिने, नखानेलाई नहाल्ने।
नखाने को हुनुहुन्छ र? त्यही कालो बाजेहरू होला क्यारे भयो।
त्यही भएर अहिले सोध्दै हालिदिने भनेर। अनि यो विङ्सहरू पनि सोधेर हाल्ने। अब चटनी हाल्ने, उसा हाल्दै हुन्छ। अलिकति
आज त नुन खाइरहेको नि त। मासु त खाने हो। मासु खाने।
यहाँ हेर्नु त, यो उनी खान्छ नि
हामी त तल नि यही खाइरहेको, रोटी र तरकारी खाइरहेको।
उयो होइन, यो फेरि होइन, लसुन प्याज बारे खाने कि बारे खाइनन् भनेको के, लसुन प्याज नखानेहरूलाई यो।
ए, आज लक्ष्मी पूजा नि हो नि त है, कसले त
के हाल्दै, छामै हाल्दै हुन्छ यो।
खान्छन् होला, खानेलाई देऊ न। म त अचम्म खुवाउन आएको, खोइ अचम्मले।
औ मामा।
लसुन प्याज के?
होइन, चिसो।
मामा भएको होइन तिमी?
माइजू चाहियो यहाँ भान्जीलाई।
भ्याकेन्सी खाली छ होइन?
ल, बाट हेर्न कि छ?
ल, म त कन्फ्युज भएँ है यहाँ। म त हाल्ने। कन्फ्युज भएँ कि।
के गर्ने क्यान भएर? तिनवटा हिरो। यहाँ तिनवटा हिरो छ नि त। ल, तिनवटा हिरो अरे त हेर। खै, किरण त कहाँ बोलाएको सुन्दैन क्यारे? हेर्न, बोलाएको सुन्दैन। एउटा खुट्टा क्यार पनि त्यस्तो खतरा हिरो बनेछ त। ए, छेमा। झन् को जस्तो लागेर यहाँ हेर्दा।
मलाई त आनन्दै छ। ईश्वरले त्यसलाई त्यो पानी त्यो ग्यास बन्द भइदियो है। हो, त्यही गर्दाखेरि उही पकाइ तोलाइ गर्नु पर्यो, खुवाउनु पर्यो भन्ने भाला त्यो दोहोरेको दोहोरेको गरेर गर्ने। आफू त जोइ छोराछोरी छैन, अब मलाई त के आनन्द छ त अब भनेर के।
ईश्वरले।
ईश्वरले।
यता हेर्नु छेमा।
के जाँदो? जाला नि।
अनि मैले चाहिँ बच्चाको फेस चाहिँ देखाएको छैन है, किनभने अब सानो भर्खर पाएको बच्चाहरूको चाहिँ फेस देखाउन त्यति खोजिँदैन नि त मान्छेहरूले होइन, अब केही हुन्छ भन्छ, त्यही भएको भएर मैले पनि फेस चाहिँ मैले तपाईँहरूलाई देखाएको छैन साथीहरू। अब पछि ठुलो भएपछि तपाईँहरूले अवश्य पनि हेर्न पाउनुहुनेछ होइन। अनि आज चाहिँ न्वारनको दिन थियो, त्यही भएको भएर मैले चाहिँ फेसहरू त्यस्तो रिभिल गरेको छैन। अलिकति ठुलो भनौँ न, 4-5 महिनाको भइसकेको भए चाहिँ देखाउने थियो, अब भर्खरको सानो छ नि त, त्यही भएको भएर चाहिँ देखाउन पाएन, त्यसको लागि सरी साथीहरू है। अनि देख्न सक्नुहुन्छ बच्चाको न्वारन भइरहेको छ। अनि एकदम रमाइलो भएको थियो है। तर मैले पुरै भिडियोहरू चाहिँ एकदम लामो चाहिँ खिचेको थिएन, थोरै मात्रै खिचेको छु। अनि त्यसपछि चाहिँ हामी यहाँ खानपिन भइसकेपछि चाहिँ हामी घर फर्किन लागेको थियौँ। अनि त्यतिखेर चाहिँ ठ्याक्क बाटोमा यहाँ देउसी भैली कार्यक्रम भइरहेको रहेछ है। अनि त्यही भएको भएर मैले चाहिँ यहाँ थोरै क्लिप्स खिचेको छु। यो पनि नदीपुर नै हो। किरण चाहिँ उता ठुल्छेमाको घर गएको थियो कि उता भात खुलाइको ठाउँबाट। अनि त्यही भएको भएर फेरि म चाहिँ बेबीलाई लिएर आउँदै थिएँ। बाटोमा चाहिँ देउसी भैली कार्यक्रम भएको भएर थोरै क्लिप्स राखेको है साथीहरू।
हेलो साथीहरू, अनि अघि बिहान चाहिँ हामी उता उसमा गएको थियौँ। मैले चाहिँ भ्लग स्टार्ट गरेको थिएन। अनि के अरे बच्चाको चाहिँ के भन्छ त्यो न्वारनमा गएको थियौँ साथीहरू। त्यो भ्लग तपाईँहरूले हेरि नै हाल्नुभयो, त्यो चाहिँ आजको नै हो है। अनि आज चाहिँ बिहिबार हो। आज चाहिँ दिउँसो कुकुर तिहार 6 बजेपछि चाहिँ लक्ष्मी पूजा छ भनेको थियो। त्यही भएको भएर हामीले चाहिँ आज नै लक्ष्मी पूजा गर्न लागेको छौँ है। एकदम हतार हतार भएको थियो साथीहरू, 6 त बजिसक्यो अघि नै। आमाले चाहिँ माथि लक्ष्मी पूजा गरेर आइसक्नुभयो, म चाहिँ यहाँ गर्दैछु, रेडी गर्दैछु है। रङ्गोली पनि त्यस्तो बनाउनु पाएन, त्यो भएर फुलको हल्का रङ्गोली बनाएको छु साथीहरू। अब पूजाहरू पनि गर्छु, थोरै क्लिप्सहरू राख्छु है। योभन्दा अगाडिको मैले क्लिप्सहरू के पनि राखेन, एकदम हतार भएको थियो, खिचिदिने मान्छे पनि थिएन, त्यही भएको भएर सबै रेडी गरिसकेको छु। अब पूजा गर्न बाँकी छ, थोरै क्लिप्स तपाईँहरूलाई पनि राख्ने छु है त साथीहरू।
One go.
ल साथीहरू, म चाहिँ यसपालि रङ्गोली बनाएन, यो फुलको नै यसरी बनाएको छु। पानी पनि हल्का छिटाएँ है हल्का।
साथीहरू, यहाँ पनि बनाउँछौँ। यहाँ त लाइट पनि बालेको छैन।
लक्ष्मी माताको पाइलाहरू टाँस्नुपर्छ।
एउटा खस्यो मामु।
यस्तै टाँस्दै टाँस्दै जाने है, यता पनि यहाँ टाँस्दै टाँस्दै जाने। माताजीको पाइला एउटा। तिम्रो फल तिम्रो राख्छौ है।
एउटा एउटा खुट्टा।
होइन।
के र?
यहाँ त आउन। अब चाहिँ यहाँ पूजा गर्ने हो साथीहरू। पूजा चाहिँ अब बल्ल सुरु हुन लागेको छ। यहाँ चाहिँ क्यामराम्यान चाहिँ अलिक काम नलाग्नु पर्छ। कति जुम गरेर खिच्दो रहेछ सबै।
होइन, सबै होइन, कोही कोही।
ल मैले यहाँ रेडी बनाएको छु पूजाको सामानहरू है। यस्तै प्रसादहरू बनाएर राखिसकेको छु। यहाँ लक्ष्मी भगवान्लाई 16वटा दियो बाल्ने भनेर दियोहरू बनाएको छु। ठाउँ सानो भयो कि साथीहरू अलिकति, त्यही हो। अब चाहिँ पूजा सुरु गर्छु है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ मैले पूजा पनि गरिभ्याएँ अनि दियोहरू पनि सबै बालिसकेँ है।
देख्न सक्नुहुन्छ। यसपालि चाहिँ हावा चलेन, मजाले बत्ती बलेछ कि बाहिरतिर पनि दियोहरू सबै बल्यो। नत्र भने पहिला पहिला त कस्तो उस हुन्थ्यो नि त, के अरे उस बलेर के भन्छ अरे त्यो हावा हुरी आएर बत्ती बल्नै दिन्थेन कि। हेर्नु न अहिले त यस्तो मजाले बलेछ क्या, सबैतिर बत्ती बलेछ नि त्यहाँ यता है, भुइँतिर माथितिर कस्तो मजाले बलिरहेको क्या अहिले चाहिँ बत्ती चाहिँ सबैतिर। हिँड छोरा, हिँड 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 न हिँड। ल ढोका त मामुलाई।
यति मात्रै खोल्नु सक्छ किनभने
सबैतिर अनि कस्तो मजा लाग्यो कि सबैतिर बत्ती बलेर होला नि।
कस्तो ब्राइट आएछ है।
है उता पनि, उता यता हो,
उता पनि, यहाँ हेर्नु के?
सबैमा बालियो बत्तीहरू पनि मजाले बलेछ बाहिरभित्र जतासुकै बल्दै बलेको बल्ल। यसपालिको तिहार चाहिँ रमाइलो लाग्यो मलाई बत्ती बाल्न पाएर, नत्र त बत्ती बाल्यो निभ्ने अनि बत्ती बाल्नै मन नलाग्ने हुन्थ्यो। यसपालि चाहिँ मजाले बलेछ है सानो। पूजा कसले गर्यो रे?
म र हजुर र बोजू।
है होइन,
बाजे त आनन्दले छुटे।
बेबीले पनि पूजा गर्छु भनेर पूजा गरेको क्या आज चाहिँ। ल हिँड।
यता पनि छ है। अहिले हजुरको उतो के होला, उतो लुङ्गी के होला, आग लाग्ला नि,
ल लुङ्गी होइन सल, मेरो सल भनेर
सफ होला, आग लाग्ला नि।
ल ल।
अघि हजुर त उतो म त कति नजिक थियो, त्यसरी मैले भनेको उता पनि छ है भनेको।
ए अँ, मेरो सल के एकदम नजिक भएर आएको नि र, अनि आगो लाग्ला भनेर त्यहाँ नि छ है भनेर भनेको रे। ल यही नै सक्यो आजको हाम्रो लक्ष्मी पूजा पनि साथीहरू।
अनि लास्टमा चाहिँ के होला, मलाई बिर्सिनु है उता पनि छ भनेको थिएँ।
खै ल बेबीलाई यस्तो टाढो बस्न। ल त्यहीँ बस, त्यहीँ बस। ल यहाँ यहाँ टिका लाइन्छ है। सानो भाग्यमानी हुने, पढ्न मन लाग्ने हो नि, ज्ञानी हुने, मामलाई माया गर्छ, अझै धेरै माया गर्ने हुने। ओके ल हुन्छ, एउटा हातमा क्यामेरा लिएको बस। अब मामलाई जिउ गर्नुपर्छ नि, तिमी त केटा मान्छे भएर। ल भाग्यमानी हुने मेरो छोरा, ज्ञानी हुने मेरो छोरा, एकदम राम्रो मान्छे हुने, स्मरण शक्ति बढोस् मेरो छोराको, आशीर्वाद दिनु होला भगवान्। ल उठ छोरा, भयो भयो।
ओम नमः शिवाय।
अब ओम नमः शिवाय भन्छ। ल भाग्यमानी हुने। ल
एक्स्ट्रा डिटेल पनि गरेको।
भयो। ल को आयो, को आयो, को आयो? ल लाउरेहरू आयो तिहार मनाउन।
मोटे।
ल तिहार आयो, ल ह्याप्पी तिहार।
के?
ल दाइ र सचिन चाहिँ आइसक्यो है साथीहरू। कति बज्यो खै ढकल दाइ? ठ्याक्कै 11 बजे आइपुगेछन् स्कुटरमा। ओ बेबी पनि आएको चितवनबाट।
माथि के?
किन अप्ठ्यारो हुन्छ क्या त्यसलाई? कहिले गरे भए पो गर्छ, उडाइदिएला फेरि।
खै त उभिएको?
अँ त्यो टाउको त्यो उस गर्ने पो उफ्रिने अनि त्यहाँ त सिधा हिँड्ने भए त एउटा कुरा।
यस्तै गर्नुहुन्छ क्या सचिन दादा?
ए त्यो
हो नि सचिन दादा।
ठ्याक्कै 11 बजे। कति बजी हिँड्थ्यो र?
अन्त 3.5 घन्टामा आयो भनौँ।
3.5 घन्टामा आइपुग्यो।
4 घन्टा हो भने अन्त आधी घन्टा चाहिँ खाजा खाने रोटी ढिलो गरेर
हेर्नु यो रोबोट भन्छ सचिन दादा।
मानवीहरू चाहिँ अहिले आउँछन्।
सचिन दादा यो रोबोट भन्छ।
मानवीहरू, भाइहरू, भाउजूहरू, बिन्ताहरू चाहिँ बसमा आएको के। यिनीहरू बाउ छोरा चाहिँ उसमा आएको हो स्कुटरमा, त्यही भएर छिटो।
रेन्जर भन्ने थाहा छ? रेन्जर भन्ने थाहा छ?
Power ranger.
ए ब्लू रेन्जर।
हेर्न सकेको हो त्यस्तो घिनलाग्ने घिनलाग्ने कार्टुनहरू त्यस्तो भन्दैन। ढोकल ढोकल
त्यस्तो भन्ने है।
मलाई हेरेको थियो नि एक दिन।
कसैले
आउनु छिटो मामु छिटो, ट्याङ्गे ट्याङ्गे।
ट्याङ्गे ट्याङ्गे।
लोकल बसमा नानी रहेर फेरि हामी
ए यहाँ रगै 3 पुस्ता बाउ छोरा छोरा,
बाउ छोरा नाति भन्नु।
बाउ छोरा नाति 3 पुस्ताको भेट भएछ यहाँ।
आफू फेरि नि आफू फेरि नि आउँदा त बल्ल 8 टारी आइपुग्यो भने
यो रेड चाहिँ नभए रेड चाहिँ दादा।
अहिले
रेड त
आफू फेरि
मान्ने।
मानवी अहिले आउँछ क्या? त्यहाँ आज 2-3 घन्टामा आउँछन् होला मानवीहरू त है।
एक घन्टा
2-3 घन्टा।
बाबाले कुदाएर लिएर आयो छिटो।
ए खतरा हो त राइडर,
दमौलीमा त 2 घन्टामा ल्याइदिएको त अनि।
देख्नुभयो? कोहीलाई के भन्छ अरे त्यो के ओइ सचिन
डेन्जर नचलाउने। बाटो राम्रो छ नि अहिले त, खालि बिहान बस्ने हिँड्ने
बिहान आज गाडी नै हिँडेको छैन, आज गाडी हिँडेको छैन, पातलो पातलो गाडी
गाडी छैन बाटो।
पठाउ, ए पठाउको उस चाहियो भने छिटो चाहिने राइडर पठाउ चाहिने दाइलाई चितवन टु पोखरा, पोखरा टु चितवन।
हिँडेको कि। पोखरा,
बेबीलाई पो रमाइलो भयो है।
खै मान भ्याएको, खै मान भ्याएको भन्छ। देश हाम्रो लक्ष्मी भगवान् पूजा हेर्दै ढोक्न आइज नि।
ओम नमः शिवाय। ओ
अर्डर देखा होला नि त,
शिवजीमा चाहिँ के अरे
ओइ आइज र
सेलरोटीको अर्डर देखा,
एक मुभीमा छ नि
छैन
कुन दिएको थियो?
शिवजीमा चाहिँ ओम नमः शिवाय
खाने भएको खान्छु नि मैले सेलरोटी, खाने हो नि अहिले त।
खोत्रै ल्यायो
भन्छ जस्तै।
एउटा दुइटा एउटा
खाने हो भने त तैँले त तेरै बहिनीलाई भन्नुपर्छ त, मान्ने आएपछि भन्न होइन। हामी त तैँले खान्न भन्छ क्या त्यो अर्डर नगरेको। राति राति 9-10 बजे फोन गरेर मेरो पैसा राखिदियो भनेर यहाँ सचिनको पैसा चढाइदिएछु क्या, त्यसलाई देखाइदिन्छ।
सचिन दादा यहाँ नाच कुद्दैछ।
तेरो पैसा चढाएको हेर्दैनस्?
हेर्छु बाबालाई त्यो भन्नु न,
हेर्छु के भन्ने,
राखेँ।
बाजेको हिजो राख्ने
बाजे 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 बाजे, मलाई पैसा दिनु न अनि म सबै किन्छु।
के भनेर किन्छु। हिजो किरणले के भनेको न, हिजो भैलो खेल्न गएको थियो नि त किरण बिहान, अनि फेरि उता नदीपुर जानुपर्ने भयो नि, अनि किरणलाई बोलाउनु गएको थिएँ भैलो खेल्नु होला नि यसरी। ओइ तेरो साथीहरूलाई अब तँलाई भोलि भैलो खेलाउँदा भनिस्, तेरो साथीहरूलाई म उता आउँदिनँ अहिले भनेर भनेको त भनि छैन भन्थ्यो नि, तेरो साथीहरूले भोलि नखेलाउला नि त फेरि भनेको त यसरी कि यस्तो भन्नु पर्ला है रे के भनेको त्यसरी बाजेको अपरेसन गर्नुपर्ने भयो,
अनि धेरैजना चाहिन्छ त्यसो भएर म पनि आएको।
बाजेको अपरेसन गर्नुपर्ने भएर सबै मान्छेहरू हस्पिटल जानुपर्ने भएर म नआएको भन्नु पर्ने।
मात्र
त्यस्तो भन्छ क्या रे भगवान्, कहाँबाट त्यसो भन्न होला कि अरू भनेर होइन, के को बाजेको अपरेसन गर्नुपर्ने भएर भन्न होला क्या।
त्यस्तै म त नाटेको।
छ्या यस्ता मान्छे हाँसो लाग्दो कुरा गर्छ कि।
यो मारिदिन्छु त यो सैनिकलाई।
खै सचिनले फेरि यहाँ पैसा चोर्न लाग्ला कि।
पैसा चोरो सचिन दादाले एउटा पिकी ब्याङ्कमा फुटालेर।
होइन घिन लाग्ने।
सचिन दादा हजुर हाम्रो पिकी ब्याङ्क फुटालेको हो।
लौ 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 दाइ,
के भयो?
खै के गरे आफूले आफूलाई
तेरो पैसाको लागि मैले यहाँ सुनको भाँडा किनेछु, त्यहाँ सुनको भाँडामा राख्दैछु।
सुरक्षित छ, बढ्यो
साथीहरू सुनहरू किन्यो त पिकी ब्याङ्क फुटालिएर है।
के थाहा सबभन्दा धेरै तेरै पैसा छ क्या, अब बढ्यो कि बढेन त्यो तलै थाहा होला नि त्यहाँ।
यसको चरल पचरल
मामु
तास खेलेर किन अहिले झिकेको त?
एक महिनाको, एक महिना एक हप्ता
मामु मामु
हुन्छ झिकेको नि त खै अब तास खेल्ने होला नि।
बिहान झिक्ने होइन र?
के होला उता, के होला उता पिकी ब्याङ्क फोडेर सुन किन्ने हो।
फोड्ने
फोड्ने होइन, भरि बसेन।
फोड्ने हो भने त भरे
भरे भएछन् अहिले बेबीले भनेको नि यो पिकी ब्याङ्क फोरेर सुन किन्ने अरे है बेबी?
भरे भएपछि भन त
हजुरले भनेको हो त।
है सानो
काउटे लाग्ने
सचिन जाऊ त्यहाँ किनेर
के
हावा हावा
चिसो
चिसो फेन्टाले फेन्टा
कुन चिसो फेन्टा
किरण जान्छ किरण। अँ फेन्टा ल्याउँछ र
होइले ल्याउँदा दुइटा ल्याउनु परेन,
दुइटा दुइटा त ल्याउँदैन, म जान्छु।
सचिनले भिडियो नि हुन्छ, भ्लग पनि हुन्छ।
त्यसो
एउटा उसले एउटा दिदीले
हजुरको पहिला खेलेको।
अर्को देवले।
यस्तो
बाबा यहाँ नाति छोराको खुसियालीमा आउनु पाएको छैन, पैसा दिइहाल्नु भयो कोक किन्नलाई। हामी आउँदा त त्यस्तो गर्नुहुन्न त बाले।
के के किन्ने हो?
फेन्टाले एउटा अरू चाहिँ अँ ड्यु फेन्टा।
एउटा ड्यु र फेन्टा।
भोकाउ गरिदिन आइज, स्वागत गर्न आइज सालीलाई। ओ साली त के आउने बित्तिकै
मजाको मान्छे।
आमा नआउने रहेछन्।
हो र बेबी?
खै माग्ने खै ए भुन्टु यहाँ नदेखेको नमस्ते भुन्टु।
साली खै भन्न मान्छे।
विधान
दर्शन नमस्ते।
कहाँबाट आयो भुन्टु?
आमे, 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 आचेकोले, आमे, आमे, आमे।
ल नारायण
ल नारायण। उहाँ, मान्छेको त सिङ उम्रेर रहेछ है, खै। उहाँ पिङ्की पिङ्की बनेर आएको। ओ my God, हेर त, साल त पिङ्की बनेको। हाँसुले हो, हाँसुले। है, हाँसुले मात्रै भनिदेऊ न, म त लुन्न हाँस्छु भनिदेऊ न। है।
के गरेछ भनेर।
ल, चितवनवासीहरू आइसक्यो अब। हामी यहाँ हल्का जमेको, अब एकछिनपछि नदीपुर जाने हो। यिनीहरू कुरा भर्खर आयो। कति बजे आयो? 1 बजे आउनुहुन्छ। फुपूलाई हेलेको कोल्टी बोली बोली हो, यस्तो मान्छे हो, बज्यूसँग बसेको हो। आमे।
खेल्ने मान्छे त अहिलेसम्म हेरेकै छैन।
है। अब फुपूले जित्नुहुन्छ नि, बेबी आइसक्यो है।
तेरि हेर्ला।
ऊ हेर्नु कस्तो हुन्छ जुहारीहरू, रिसाएको एकछिन भन्नु नदिएको।
एकछिन नआउनेले बाबु।
यहाँ पैसा त्यसमा। जाऊ न। हँ? जाऊ न। जा बस्छु त। जाऊ न।
यो घरैमा लक्ष्मीले बास गरून्, छोरा छोरी एसएलसी पास गरून्।
Bro. भाइ, यो You are the hell. I'm gonna punch you with the kick. ल, समात, समात। I'll kick you to space. I'll kick you to space. What? There is that dummy guy. Gone. Bye bye. Tomorrow.
ल त साथीहरू, आजको लागि भ्लग यति नै थियो। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि, त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल त साथीहरू, यति भन्दै आज चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि पनि हाम्रो भेट हुने नै छ। Okay, take care, bye bye.